नमस्कार दर्शक महानुभावज्यूहरू, आज चाहिँ हामी बराहक्षेत्र नगरपालिका वडा नम्बर 4 मा श्रम संस्कृति पार्टी चुनाव चिन्हमा प्रचार प्रसारको लागि जाँदैछौँ। अरू टिमहरू अगाडि गइसक्नुभयो, हामी भर्खरै जाँदैछौँ होइन। सबैजनालाई जय माटो है। ल हाम्रो गुरुजी पनि यता हुनुहुन्छ, गुरुजीलाई निकालिदिनु पर्यो। आउनु छ भने सबैजनाले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यदि नेपाल आमालाई बेचेर खान चाहनुहुन्छ र विदेशीको बुट खान चाहनुहुन्छ भने जसुकै चिन्हमा भोट हाल्नुहोस्। फागुन 21 गते सबैजनाले यो देश बचाउनलाई चुनाव चिन्ह माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई काम गर्ने ठाउँमा पुर्याउँ र यो देशलाई बचाउँ। जय माटो, जय माटो, जय माटो, जय माटो। चुनाव चिन्ह माटो, औजुलीभरिको माटोमा सबैजनाले भोट हालिदिनु होला अनि यो देश बचाउनु होला। नत्र भएदेखि देश बचाउनु छैन, आमालाई बेचेर खानु छ भने जसुकै गर्नुहोस्। ए है नामखुरा खाता, नामखुरा खाता, नामखुरा खाता खारिन्ने हे मलाई साँच्चै, ए साँच्चै खारिन्ने है, खारिन्ने, खारिन्ने भन्नु न, खारिन्ने,
जय माटो, जय माटो, खारिन्ने,
खारिन्ने, जय माटो। समला साम्पाङ जिन्दाबाद, समला साम्पाङ जिन्दाबाद,
हर्क साम्पाङ भन्नुपर्छ,
समला साम्पाङ जिन्दाबाद, जय माटो,
हर्क साम्पाङ जिन्दाबाद,
नामखुरा खाता लु खाते खाते ल है, हामी सबैजना तपाईँहरूको छेउमा भोट माग्दै आइपुगेका छौँ। हाम्रो उम्मेदवारजी हुनुहुन्छ है उहाँ।
रोप्ने धान रोप्ने त्यस्तो चेली चाहिएको छ हामीलाई। कुर्सीमा बसेर खुट्टा घुराउँछ नि, त्यस्तोलाई फाल्नुको लागि उहाँलाई हामीले चुनेर ल्याएको अनि बुझ्नु पर्यो हामीले। उहाँमाथि चाहिँ हर्क साम्पाङ हो क्या,
ल है दिदीबहिनी हो, योचोटि काम गर्ने मान्छेलाई भोट दिनुपर्छ है, काम गर्ने मान्छेलाई। ल माननीयज्यू हजुरलाई नमस्कार। ल आज हजुरको अनुभव कस्तो भइरहेछ भन्नुहोस् है।
आज हामी यो बराहक्षेत्र 4 नम्बर वडामा चाहिँ घर दैलो कार्यक्रममा छौँ होइन।
हजुर हजुर।
एकदम रेस्पोन्स पोजिटिभ छ।
हजुर हजुर।
जनताले बुझिसकेको अवस्था छ होइन।
हजुर हजुर।
अब जनताले चाहिँ एउटा सोच परिवर्तन गर्ने, भोट परिवर्तन गर्ने प्रतिबद्धता हामीलाई जाहेर गरिसक्नु भएको छ। जय माटो।
हो हो, भनेपछि कानुन बनाउने ठाउँमा श्रम संस्कृति पार्टी पुग्छ।
गयो
गयो गयो। ल आदरणीय दर्शक महानुभावज्यूहरू, हामी यसरी प्रत्येक गाउँ र गल्लीहरूमा कुदिरहेका छौँ।
यति मिठो भावुक बोल्ने मान्छे राष्ट्र नेता हामीले पाउँछौँ?
पाउँदैन, पाउँदैन, पाउँदैन।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कति भावुक कुरा छ। अब हामीले नबुझ्ने, बुझ्नु पर्यो कि परेन भन्नुहोस् त।
भएको छ। अब उहाँ केन्द्रबाट भएपछि चारैपट्टि भ्याउनु पर्ने भयो।
समला राई उता
हाम्रो समानुपातिक उम्मेदवारज्यू हुनुहुन्छ है उहाँ।
के बाचा राख्नु
भएको छ भने जितेपछि सबको घरमा आउनुहुन्छ है।
आउनुहुन्छ।
जिताउनु चाहिँ पर्यो हामीले।
अब के प्रस्ताव भयो भने अहिले हाम्रो एउटा भाइ प्रस्ताव भनेको हामीले एकपल्ट
जिताउनु पर्यो हामीले।
भिडियो गर्नु
कतिपय देखेको छैन एकपल्ट।
दाजु यस्तो भयो समस्या चाहिँ चारैपट्टि कुद्नु पर्यो र हामीलाई यता गरिदिनु भयो। त्यसो र दाजु ल आउनु त भने चाहिँ गाउँ गाउँ भन्नुहुन्छ, त्यही चार जानु पर्ने हो ल, तपाईँहरू जानु भनेर हिजो।
अब हामीले बुझ्नुपर्छ हाम्रो राष्ट्रिय नेतालाई।
हजुर दाजु, धेरैजना हुन्छ। दाजु ल धन्यवाद।
ल है बुवाहरू, योचोटि माटोलाई हेर्नुपर्छ है, काम गर्ने व्यक्ति हुनुहुन्छ नि त होइन।
देखिएर हामी अब अपडेट हेरेको छौँ नि, हामी त अब छिमेकी नजिकैको
हजुर हजुर हजुर।
काममा हरेक व्यवहारमा उहाँ पुग्नुपर्छ होइन, उहाँ पुग्नुपर्छ हामीले।
हजुर हजुर।
अलिकति त्यो अझ त्यो बिचको बाटो बनाइदिएको उहाँले झन् सहज हुन्थ्यो।
मन्त्री अब बनाऊँ कि ठाउँमा पुगेपछि अवश्य बनाउनुहुन्छ।
सहज हुन्छ क्या, जुन
हजुर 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 हजुर।
त्यो बनाएर झन् राम्रो हुन्थ्यो।
अवश्य पनि बनाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ पुऱ्याउनु पर्यो हामीले।
अब त्यो ठाउँमा संविधानको लागि परेर एकजना हुने कुरो होइन।
हजुर हजुर हजुर।
ल हस् हस्, म यति गरिदिन्छु।
ल हस्, धेरै धन्यवाद।
भरे आउँछौँ दाजु ल।
भरे उताबाट फिर्किँदा।
समानुपातिको उम्मेदवार।
सास पर्छ कि के अरे तपाईँको? ल बाँचे पनि अब के गर्नु नाना खाते?
ल खाते।
ल है त हुन्छ बहिनी, ल दिप्या गर्नु होला सबै। ए ल।
ल है बुवा, योचोटि चाहिँ काम गर्ने मान्छेलाई झ्याप्पैसँगले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। 40 वर्षसम्म एउटै व्यक्तिले हामीले भोट हालेर हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हालेको छौँ, तर योचोटि चाहिँ हामी बन्चरो हान्दैनौँ, होइन बुवा? हो, काम गर्ने मान्छेलाई ठाउँमा पुर्याउनु पर्छ है बुवा। ल है बुवाहरू, हस्।
आफूले दिएको भोट चाहिँ भोट दिएको मान्छेले चाहिँ काम गरोस्। भोलि मैले एउटा दिएको भोट पनि थुक्क त्यो मान्छेलाई मैले भोट दिएको थिएँ, त्यसले काम गरेन भनेर थुक्ने अवस्था नआओस्।
हस् हस् हस्।
त्यो मसी चाहिँ के अरे, मसी चाहिँ के अरे यो खाली पेपरमा लगाएपछि अरूमा पुसिँदैन नि त। यसरी गर्ने है।
पछाडिदेखि यसरी हेर्दै जाने अञ्जुलीको माटो है। अनि त्यसपछि यो स्वस्तिक चिन्ह कहीँ पनि नदलिकन एक ठाउँमा मजाले लगाउनु ल यो कोठाभित्र है। त्यो लगाइसकेपछि कतै नदल्लिने तरिकाले यसरी पट्याउनु है। पट्याएर यो लाइनमा
नमस्कार है हजुर, नमस्कार। जय माटो हजुर, जय माटो।
हो, यहाँ लाग्यो भने चाहिँ केही हुँदैन है, बुझ्नुभयो नि? बुझेँ कि बुझेन?
बुझेल छी कि नै? बुझेल छी?
चुनाव चिन्ह माटो देख्नुभयो? यहाँ छ नि होइन?
आज तपाईँको स्कुलको छुट्टी
पट्याएर हाल्ने कसरी? पट्याउने होइन?
कहाँबाट आउनुभएको तपाईँ?
हजुर,
बसमै हुनुहुन्थ्यो?
होइन, म हामी अर्को सानो गाडीमा आयौँ।
अन्त नि अघि त माथि देखिनँ र नि।
तपाईँको ढिलो हुन्छ भनेर टेम्पूमा आएको, आजको गाडी अहिले गयो भने अनि उहाँहरू हाम्रोलाई होइन, राम्रोलाई हेर्नु पर्यो र मात्रै हाम्रो भविष्य हुन्छ है। ल जय माटो भन त,
जयदेव
जय माटो भन त।
आज श्रम संस्कृति पार्टी चाहिँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 4 मा घर दैलो गर्दा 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 गरेर एकछिन यहाँनिर चाहिँ हाम्रो श्रमदाताज्यूहरू रमाइलो गरिरहनु भएको छ। आउनुहोस् न।
सबके घर डुबै छै तऽ कहाँ कथी कहै छै, बोरा बोरा ओहो मुरही नहि दै छै, एक रत्तीके दए दै छै। आ जहाँ जीतल भए जाइ छै भोट वाला सब कथी कहै छै, दिदी बहिनी एहिमे दै ने अथी भोट, आ भोट देल भए जाइ छै तऽ कोइ नहि आबै छै हुलकी मारे। गरीबके कहाँ दुख बुझै छै? अखनी नहि कल छै नहि टॉयलेट छै।
जितने के बाद नहीं आइ छै नेता इधर नहीं आइ छै।
जीत के एको बेर एबे नहि करै छै।
अहाँ सबके ई पानी जो खाइ छै ने, ई अहाँके के अरे टिपकल छै न, दूसरा घर के लाके खाइ छै।
घर से पानि आनै छै, नहि कल छै नहि टॉयलेट छै। तऽ वएह भोट दै दै लए हमरा आरके सब दिन जिताइत जिताइत तऽ बूढ़ भेल जाइ छै, कहाँ कोइ कुछो करै।
आपका नाम भी बोल दीजिए ना। नाम?
आपके नाम की छै?
तारा देवी ऋषि देव।
अरे कति नंबर है ये?
क्या नंबर?
अहाँके ई कुन टोल छै, की टोल का नाम की छै?
प्रतापुर। क्या नंबर? क्या नंबर?
तारा के सिनका भाँच के काम नहीं छे। तारा के सिनका भाँच के काम नहीं छे। तारा
न तारा का छे, न
वार्ड नंबर 4।
घंटी का छे, न तो
घरका काम करै छे।
ओ ये आदमी देखिए, इसके वोट डाल दीजिए।
बहुत काम करे
ये आदमी बहुत गरीब वाला आदमी को प्यार करता है।
छैन, यसो देखाइदिनु न भिडियो पनि।
पानी हेर्ने त कस्तो पानी खान्छ म? त्यो पानी पनि आफ्नो घरको होइन, उहाँ कहाँ त्यस्तो पहेँलो पानी।
बेलचा बोकै छ नि, बेलचा के काम करै छै, घरका सामान
गरीबी के देखने वाला आदमी ये लोग है मात्रै, और कोई नहीं देखेगा।
बात समझ न, जो जितैछ त वही मट्टी जिताउनु परेछ। यति मट्टी जितले
चौधारी भाषा त मलाई नि अलिअलि त आउँछ कि बोल्नु।
आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले हामी चाहिँ यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 4 को गाउँ र बस्तीभित्र छिरिरहेका छौँ। यहाँनिर धेरै व्यक्तिहरूको समस्याहरू त हामीले देखिरहेकै छौँ। आदरणीय नेताज्यूहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरूले गरिब दुखी जनताहरूको समस्यालाई हेर्ने गर्नुहोला। यही गरिब दुखी जनताहरूले गर्दा नै तपाईँहरू माथि पुग्नुहुन्छ। तर गरिब दुखीहरूले जुन आश्वासन तपाईँहरूलाई दिएर माथि तपाईँहरू पुग्नुहुन्छ, त्यसपछि गरिब दुखीलाई तपाईँहरूले व्यवस्था गर्नुहुन्छ। यो काम चाहिँ नगरिदिनु होला भन्न पनि चाहन्छु। नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, नमस्कार है दाजुहरू। अहिले हामी कुन ठाउँमा छौँ?
हामी पिडारी झुम्का जाने यो कौवा खोजबाट चाहिँ हामी यता छुटेको छौँ।
हो,
त्यहाँ मैले 100 भोटमा पढे अनुसार चाहिँ
ल, यहाँ चाहिँ हामीले अहिले यो श्रम संस्कृति पार्टीको विचार, औजार र चेतना र श्रमको क्रान्ति भन्ने एउटा हामी ठुलो पोस्टर चाहिँ बाटो बाटोमा टाँसिरहेका छौँ। यहाँ हाम्रो दाजुहरूले एकदमै लागिरहनु भएको छ है। यसरी यसरी हामी लागिरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। हामी चाहिँ प्रत्येक गाउँ, गल्ली र सहर कुनै पनि ठाउँमा हामी छोड्दैनौँ। हामी नेपाल अधिराज्यभरि प्रत्यक्ष रूपमा श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई चाहिँ फैलाउन चाहन्छौँ र यो देश अब श्रम संस्कृति पार्टीले चलाउनुपर्छ भन्ने मान्यताको साथ हामी हिँडिरहेका छौँ।
मतुवाले पनि पर्नुभयो, सबैको हेरियो, 30औँ वर्ष बित्यो। यसपालि हाम्रो आफ्नै अब हर्क साम्पाङजीलाई हामी दुईवटा बुढाबुढीको मत आउनेछ अब उहाँलाई विजयको साथ हामी यसो जिताउँ भन्ने लागेको छु।
है। योचोटि भोट माटोलाई,
योचोटि भोट माटो।
जय माटो बुवा,
कसैलाई सिकाउनु पर्दैन, जय माटो,
जय माटो, जय माटो। ल है, अहिले चाहिँ हामी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई प्रचार प्रसार सकेर एकैछिन यहाँ चिसो पानी खानको लागि हामी बसेका छौँ। आज चाहिँ हामी लगभग धेरैजना भएको छौँ। यसरी यहाँनिर चिसो पानी खानलाई बसेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। एकछिन यहाँ फ्रेस हुँदैछौँ, चिसो पानी खाँदै बसिरहेछौँ। एकछिन देख्न सक्नुहुन्छ। अरू बेलाभन्दा आज धेरैजना भएको छौँ हामी है। अरू बेला अलिकति थोरै थियौँ, तर आज धेरैजना भएको छौँ, खुसी लागेको छ है। ल, आज चाहिँ निकै धेरै छौँ है त, अरू बेलाभन्दा आज निकै धेरैजना छौँ यहाँनिर।
भोट दिएर जित्ने कुरा होइन। भोट अब भोट भनेको कुरा अब दिइहालिन्छ। अब जान्नु लटपट्याउनु पनि भएन। एबा यो झन्डा के भन्नु?
हजुर, बोजूले राख्नुभयो।
झन्डा
यहाँ छ बाजे, ल यहाँ ल। म भोलि पर्सि त्यहाँ भोट लाउने कोही यहाँनिर हुन्छ दोहोऱ्याउने, यहाँ दाजुहरू बोलाउनु त उहाँहरूलाई म भन्छु नि बाजे। ल
अब
हुन्छ,
एउटा एउटा आफ्नै आफ्नै राख्नु राख्नु राख्नु।
हो बोजूलाई दिइरहेको छु है बोजू, गएँ ल बाजे है।
अनि ल ल ल, मैले आशीर्वाद, ठुलो आशीर्वाद दिएँ।
हुन्छ,
अब अनि सुन्नु एउटा कुरा, अब जितेर चाहिँ यहाँ विजय बनाउन आउनु नि त्यो
हजुर आउने बाजे, आउने ल, गाउँ गाउँमा हामी आउने
सबै गाउँ गाउँमै हो नि।
ल आउने आउने सुन्नु नि, देश बनाउनु, देश बनाउनु पर्छ।
खालके बाजे, माथि गएर कुर्सीमा हल्लिने होइन। हजुर
भ्रष्टाचार भयो, देश सकियो,
हो नि बाजे,
देश सकियो बाबु। देश के गरेर हुन्छ, देश बनाउनु पर्छ है।
त्यही त,
अब
हस् हुन्छ बाजे,
देशलाई बचाउनु सक्नु पर्यो। अब
हामी माथि पुग्यो भने
हाम्रो
सबै एक भएर।
भेट्नु बाजेलै आउँछौँ हामी।
सुन्नु, अब हाम्रो धर्म हिन्दू धर्म सबै बच्नुपर्छ फेरि।
हो होइन, ठिक छ त बाजे, आफ्नो धर्म मान्नु पायो, हिन्दू धर्म मान्नु पायो होइन बाजे, क्रिस्चियन मान्नु पायो, मुस्लिम मान्नु पायो, अनि हुन्छ नि किराँत धर्म, आफ्नो आफ्नो जात आफ्नो आफ्नो धर्म मान्नु पायो नि बाजे है, होइन?
यतिखेर चाहिँ हामी घर दैलो कार्यक्रम लिएर बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 4 को भित्र भित्र एरियामा छौँ।
तपाईँले देखिरहनु भएको छ यहाँनिर बुवाहरूले काम गरिरहनु भएको छ होइन। हाम्रो समानुपातिक उम्मेदवार अम्बिका सङ्ग्रौलाजी पनि बोलिरहनु भएको छ है।
3 करोड नेपालीको पार्टी हो।
यता हाम्रो समला साम्पाङ राईज्यू पनि हुनुहुन्छ उम्मेदवारी, हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ है।
यस्तो नि, यस्तो कुरा के छ भन्दाखेरि काम गरोस्, त्यो जुनसुकै जातको होस्, हामीलाई फरक परेन। मेरो दुखी गरिब जनताको चाहिँ आवाज बनोस् नि होइन, काम गरेर हेरोस् न, गफ नगरोस्। गफ धेरै गरेर काम थोरै गर्ने मान्छे छन् नि त। अहिले काम चाहिँ हामी धेरै गर्छौँ, फेरि गफ चाहिँ हामीलाई अलिक बोल्न पनि त्यति धेरै आउँदैन होइन। त्यो चाहिँ हामीले चाहिँ बिच त्यो चाहिँ चिर्न सक्नु पर्यो। तपाईँले दिएको भोट सही ठाउँमा जानु पर्यो। तपाईँले दिएको एउटा भोटले त्यो सही ठाउँमा पुगेन भने, त्यो भ्रष्टाचारले तपाईँले भोट दिनुभयो भने तपाईँलाई भोलि कस्तो व्यर्थ पछुतो हुन्छ भने मैले दिएको भोट दिएको मान्छेले त कामै केही गरेन भन्ने हुन्छ। त्यो चाहिँ नहोस्, मनमा पछुतो हुन्छ नि त। सही ठाउँमा चाहिँ भोट दिनु होला। आफ्नो भोट दिने अधिकार चाहिँ एकदम सुरक्षितसँगले लापरवाही नगरिकन दिनु होला। ल हस्, धन्यवाद। ल तपाईँहरूलाई। राजनीति गर्नु साह्रो छ,
गाह्रो छ, गाह्रो छ, गाह्रै हो अम्बिका सङ्ग्रौलाजी।
गाह्रो भन्दा पनि अलिक साह्रो। ल हामी तपाईँहरू हाम्रो 15 गतेको कार्यक्रममा आइदिनु न ल, दुई चारजना भएर यसरी मिलेर। धानको भानुचोकमा हाम्रो फागुन 15 गते आम सभा छ श्रम संस्कृति पार्टीको होइन, त्यहाँ चाहिँ
आउनुपर्ने हो अब 2 दिन 3 दिन
हुन्छ दिदी,
हस् हस् हस्। यसरी हामी चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ।
सभा फागुन 21 गते हुन गइरहेको श्रम
ल बजु नमस्ते।
संस्कृतिको निर्वाचनमा सुनखाली क्षेत्र नम्बर 1 बाट चाहिँ हर्क साम्पाङ राईजी हुनुहुन्छ प्रत्यक्ष उम्मेदवार भने समानुपातिकमा हामी पनि छौँ र सम्पूर्ण जातिमध्ये सम्पूर्ण
दिनु होला। अब पहिला यसो के त हुन्छ नि, पहिलाको पार्टीकोलाई पनि भन्यो, त्यसै भन्यो त हुन्छ नि त, हामीलाई पनि त्यो हुन्छ। एक मौका चाहिँ दिनु होला बोजू। श्रम संस्कृति पार्टी चाहिँ गरिबी पार्टी हो, गरिब दुखी हेर्ने क्या, त्यस्तो हो। हर्क साम्पाङलाई चिन्नु भएको होला। हजुर हजुर, मोबाइल हेरेरहरूलाई त थाहा हुन्छ नि धेरै कुरा। गयौँ ल बोजू, तपाईँहरूले नगर्नु होला, के अरे मजाले बुझेर गरेर दिनु होला भनेर हामी आग्रह गर्छौँ। हजुर
आज आउन भ्याउनु भएन, के अरे पछि नि यो चाहिँ हाम्रै खेतबारीमा उहाँ आउनुहुन्छ, के समस्या छ भन्दै।
हामी धरानबाट आएको आमा। ल
मेरो चाहिँ कालाबन्जर। कालाबन्जर।
ल है आमा, योचोटि यसो काम गर्ने व्यक्तिलाई ठाउँमा पुऱ्याउँ है। हस् आमा। आदरणीय दर्शक महानुभावजीहरू, यसरी यी खेतीमा गाउँ बस्तीमा चाहिँ यसरी प्रचार प्रसार भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी श्रम संस्कृति पार्टी चाहिँ यसरी भोट माग्नलाई गाउँ गाउँ छिरेको छौँ हामी सबैजना है। हाम्रो उम्मेदवारजीहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ यो प्रत्येक गाउँमा यसरी छिरिरहेका छौँ। दर्शक महानुभावज्यूहरू, हामीले चाहिँ ठ्याक्कै एउटा रोटी पकाएको छौँ है। त्यो पल्लो ठाउँबाट सुरु गरेर अहिले फेरि ठ्याक्कै यो कोसीको तिरैतिर होइन, यता गाउँ छिरेर सबै सकेर ठ्याक्कै यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। यसरी प्रचारहरू गरिरहेछौँ। लगभग आजको कार्यक्रमहरू चाहिँ सकियो।
तल चारको सबै सक्यो।
नमस्कार दाजु। थोरै पर्सेन्ट छ।
चाहिँ अब हर्क दाई आउनु भएन, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
अब उहाँलाई अस्ति पनि रिक्वेस्ट गरेको थिएँ।
हजुर हजुर
चारको जे होस् आज सम्पन्न भयो, जे होस् हाम्रो टोल गाउँ सबै सम्पन्न भयो।
हजुर हजुर
अब कुनै दिन अब भयो भने अब दाइले जित्नुभयो भने उहाँलाई फेरि पनि अब भिजिट गर्ने मेरो प्लान छ।
हस्
आजको चाहिँ अब घर दैलो कार्यक्रम अन्तर्गत हाम्रो चारको चाहिँ यता तल्लो भेगको चाहिँ सबै नै सम्पन्न भयो।
हजुर
उहाँ दिदीहरू, उहाँ जति पनि धरानबाट आउनुभएको दिदी दाजुभाइहरूलाई सबैलाई धन्यवाद।
हजुर
मेरो निमन्त्रणलाई स्वीकार दिनुभयो, एकदमै म खुसी छु।
हजुर
उहाँले नि मैले सक्दो गरेको छु, उहाँले नि आइदिनु भयो, घर दैलो कार्यक्रम गरिदिनु भयो, एकदम एकदम धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्कार, जय माटो।
जय माटो। हस्
हस्, ल अब हामीले प्रचार प्रसार सक्यौँ साथीहरू है।
ल।
अब चाहिँ हामी घरतिर फर्कन्छौँ है।
जय माटो।
जय माटो। हजुर
म चाहिँ मोहन राई, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मेरो बसोबास।
हजुर हजुर
आज हामी श्रम सस्कृती पार्टीको चाहिँ चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रममा चाहिँ हामी बराहक्षेत्र वडा नम्बर 4 को चाहिँ धनपुरीदेखि सुरु गरेर हामी पौवाखोज हुँदै हामी 4 नम्बर वडाको पिडारीमा हामीले टुङ्गाएका छौँ र आजको हाम्रो घर दैलो कार्यक्रम परिणाममुखी देखिएको छ, सफल देखिएको छ।
पिराडी आज हाम्रो 4 नम्बर वडा
सबै त्यहाँका मतदाताहरूबाट चाहिँ राम्रो प्रतिक्रिया आएको छ। हामी सबै खुसी छौँ। धन्यवाद।
धन्यवाद।
धेरै राम्रै खुसी नै लागेको छ। यहाँको जनता जनसमुदायसँग पनि बोल्यौँ, माटोलाई माया गर्ने मान्छेहरू धेरै नै देख्यौँ। हर्क साम्पाङलाई चिन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ रहेछ भन्ने लागेको छ र चिन्नु पनि पर्छ यो अवस्थामा। अहिले देशले नै हर्क साम्पाङलाई मागेको हो, खोजेको हो।
हजुर,
यति नै भन्न चाहन्छु अहिले तत्कालको लागि। नमस्कार।
हस्, नमस्कार।